नमस्ते, आज म तपाईहरुलाई मेरो एउटा सानो वायरलेस माइकको अनबक्सिङ भिडियो बनाउँदै थिएँ। त्यही भएर अनबक्सिङको भिडियोको टुक्रो भिडियो मैले पहिले दिउँसै गरिसकेको थियो, त्यसको अलिकति एडिट गर्नको लागि, केही थपथुप गर्नको लागि भनेर मैले फेरि थोडा राति ड्युटीबाट कामबाट आएपछि मैले थोडा टुक्रा नाइटमा सुट गरेको थियो। भिडियो चाहिँ नाइटमा सुट गरेको ब्रेकको टाइममा। तपाईँहरूलाई कस्तो लाग्छ अनि त्यति तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूलाई पनि चाहिन्छ भने यस्तै वायरलेस हेडफोन युज गरेर सुन्न रेकर्ड गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई अनबक्सिङ भिडियो वायरलेस माइक एउटा रिसिभर र दुईवटा माइकको केही क्लिप्सहरू तपाईँलाई देखाउन चाहन्छु। जहाँ तपाईँहरू र आइफोनको लागि क्यामेराको लागि 3.5 mm को, त्यसपछि एन्ड्रोइडको लागि टाइप सी पनि छ, माइक छ। तपाईँ यो स्विच, मेरो यो रिसिभर मोबाइलमा कनेक्ट गरेको भएको कारणले रिसिभर तपाईँहरूले देखाउन अलिक असम्भव भयो। म तपाईँहरूलाई देखाउँछु रिसिभर पनि, रिसिभरबाट पनि, किनकि रिसिभर निकाल्यो भने अलिक साउन्ड अलिक नराम्रो आउँछ कि भनेर मैले रिसिभर मोबाइलमा कनेक्ट गरेको छु होइन। अहिले मैले टाइप सी कनेक्ट गरेर मोबाइलमा कनेक्ट गरेको छु र तपाईँहरूले सुनिरहनु भएको साउन्ड चाहिँ यही माइकबाट सुनिरहनु भएको छ। यसमा नोइस क्यान्सलेसन चाहिँ रहेनछ। मैले अनलाइनमा देखाएअनुसार नोइस क्यान्सलेसन छ भन्ने देखाइएको थियो, तर रहेनछ। ठिकै छ, त्यो पनि केही छैन। त्यही हो, अब बजेट अनुसारको सामान ठिकै नै होला जस्तो लाग्छ है मलाई। यसको 20 मिटरसम्म डिस्टेन्समा रेकर्ड गर्न सकिन्छ भनेर यहाँ लेखेको रहेछ। यो फ्रन्ट क्यामेरा भएर उल्टो देखिरहनु भएको छ तपाईँहरूले। माइक यो भइहाल्यो। अनि यसमा छ टाइप सी डाटा केबल यो बक्सभित्र, अघि देखाइसकेको छु। अनि कनेक्टिभिटीको भनेको लागि यो भइहाल्यो माइक। अनि पछाडिपट्टि देख्नुभएको छ तपाईँले यो पावर बटन। यो पावर बटन यसरी अन गरेपछि अन हुन्छ, यो रातो निलो बलेको हुन्छ हरियो। त्यसपछि यो जुन हरियो बत्ती बलिरहेको छ, यो हरियो बत्ती बलिरहेको भनेको कनेक्ट भइसकेको छ। तपाईँ यहाँबाट यो आफूलाई पार्टनरलाई र यो आफू एउटा आफूलाई दिएर बोल्न सक्नुहुन्छ। यसरी साउन्ड ठिकै आइरहेको छ जस्तो लाग्छ मलाई। तपाईँहरूले पनि युज गर्नुभएको छ होला, नभएदेखि तपाईँहरूलाई सानो भ्लगरहरू हुनुहुन्छ, भिडियोहरू सर्ट भिडियोहरू बनाउनुहुन्छ, बोलेर कमेन्टहरू गर्नुहुन्छ भने यस्तो खाले वायरलेसवाला माइक ल्याउनु भयो सजिलो हुन्छ। मैले पहिला तारवाला माइक ल्याएको थिएँ, अलिकति त्यो झन्झटिलो हुने, अलिक टाढा बसेर बोल्दा नमिल्ने, अनि यस्तो तारहरू लड्ने भएको कारणले मैले पनि यस्तो मगाएको। खासै मैले यस्तो भिडियोहरू बनाइराख्न त राखिँदैन, त्यही पनि आफूले जानेको र आफूले भोगेको र आफूले किनेको सामान यसो आफूले जानेको जति गरौँ भनेर मात्रै हो मैले गरेको। तपाईँहरूलाई कस्तो लागिरहेको छ साउन्ड क्वालिटी? तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल खोलेको चलाएको त धेरै नै भइसक्यो मैले, त्यही पनि बिचमा मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि च्यानलहरू चालु या चलाउनु या भिडियोहरू अपलोड गर्न पाइरहेको थिएन। अनि म फेरि त्यसलाई कन्टिन्यू गर्न लागिरहेको छु। कृपया सपोर्टहरू गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला। त्यति राम्रो भिडियोहरू त बनाउँदिनँ मैले, र त्यति कन्टिन्यू भिडियो पनि बनाउँदिनँ। कहिलेकाहीँ टाइम पास जस्तो जस्तो, कहिलेकाहीँ मौका मिल्यो भने मात्रै बनाउँछु।
अहिले म ड्युटीमै छु। ड्युटीमा हुँदा हुँदै पनि यहाँ ड्युटीको कपडा निकालेर भए पनि भिडियो सुट गरिरहेको छु यो सामानको बारेमा बोल्नको लागि। त्यही हो, तपाईँहरूमा एकचोटि यो कनेक्टर निकालेर बोल्छु म। अहिले म कनेक्टर रिसिभर निकालिसकेको छु। यता देख्नुभएको छ नि रिसिभर। रिसिभर निकाल्दाखेरिको साउन्ड यो भयो भने तपाईँले देख्नुभएको छ, लाइट बलिरहेको छ, यो अन भइरहेको छ। यो 3.5 mm को ज्याक भयो, यो आइफोनको लागि र यो टाइप सी एन्ड्रोइडको लागि। तपाईँ यता देख्नुहुन्छ, यहाँ देख्नुहुन्छ यो मोबाइलले राम्रोसँग कनेक्ट काम गरेको छैन। यसमा छ टाइप सी चार्जको लागि भने यसमा छ अडियो ज्याकको लागि, अडियो सडियो सुन्नको लागि 3.5 mm को अडियो ज्याक पनि लगाएर सुन्न सक्नुहुन्छ तपाईँहरू। त्यही हो, रिसिभर निकाल्दाको साउन्ड र रिसिभर राखिसकेपछिको साउन्डमा कति भिन्नता छ। यही हो साथीहरू, आफूले चाहिएको चिज महँगो र राम्रो क्वालिटीको किन्न नसके पनि आफूलाई काम चलो र रहर पुरा गर्ने झैँ जस्तो गरी यो सामान किनेर मैले तपाईँहरू प्रस्तुत सेयर गरेँ। कस्तो लाग्यो यो सामान? तपाईँले पनि उपयोगी छ भने तपाईँले पुरै अनलाइन मार्केटमा खोज्न सक्नुहुन्छ। धेरै ब्रान्डेडहरू पनि पाउँछ, ब्रान्डको पाउँछ, धेरै कम्पनीहरू छन् रहेछ। धेरै अहिले सकेसम्म राम्रै क्वालिटीको किन्नुभयो भने अलि राम्रो हुँदो रहेछ। मैले यो फर्स्ट टाइम किनेको, त्यही भएर त्यति राम्रो त छैन, जस काम चलाउ वायरवाला भन्दा जस ठिकै छ जस्तो लाग्छ, किनकि यो टाढा बसेर पनि बोल्न मिल्ने र दुईजना यसरी यता एउटा यता एउटा बसेर पनि बोल्न पाइयो। तपाईँ सुट गर्ने हुनुहुन्छ भने यसरी बसेर एकजना यता बसेर यो माइक दिएर आपसमा बोल्न सक्नुहुन्छ। सानो सानो सर्ट मुभीहरू, सर्ट सेकेन्डरी माइकले अलि राम्रो काम गरे जस्तो लागिरहेछ। यो अघि 15 फिटभन्दा माथि आइरहेको थियो भने अहिले म पुरै वर गइरहेको छु। वरसम्म अघिल्लो माइकले काम गरेको थिएन, त्यति राम्रो क्लियर आएको थिएन र अहिले माइकले सायद काम गरे जस्तो लागिरहेको थियो, त्यही भएर टेस्ट गरिरहेको छु। अहिले कस्तो आवाज आउँछ सुन्छु, अनि त्यसपछि तपाईँले पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यही, धन्यवाद। यति नै हो, अरू खासै भन्न आउँदैन। अहिलेलाई बाई बाई।